Hello everyone, welcome to my new episode. आज हामी जापानको यस्तो ठाउँमा जाँदैछौँ जुन हाम्रो लागि न्यू एक्सपिरियन्स हुनेवाला छ। सबभन्दा फर्स्टमा त हामी जापानको स्ट्रिट फुड ट्राई गर्नेछौँ र त्यहाँपछि जानेछौँ हामी अमेरिकन भिलेज र त्यहाँपछि किन्नेवाला छौँ हामी ब्रान्ड न्यू गिटार। सो यो भिडियो एकदमै एकदमै ओभर एडभेन्चर हुनेवाला छ, अन्तिमसम्म हेरिदिनु होला। Let's go. गोगोइची भन्नाले 551। गोगोइची होराई ओसाकाकै सबैभन्दा प्रसिद्ध रेस्टुरेन्टहरूमध्ये एउटा हो। गोगोइची होराईमा बुतामान, ग्योजा, रामेन र याकिसोबा जस्ता धेरै कुराहरू पाइन्छन्। गोगोइची ब्रान्डको सुरुवात एउटा मोबाइल नम्बरको लास्टको तिनवटा नम्बरबाट बनाइएको हो। बुतामान खान मान्छेहरू टोकियोबाट आउने गर्छन् किनभने गोगोइची होराई कान्साई एरियामा मात्रै अभाइलेबल छ।
केटाहरूले किन्न चाहिँ किन्यो अनि किन्यो
फाइनली किन्यो त किन्यो, नाम सोधिहालेछ, डर लाग्यो।
टेन्सनले त्यो बोटीले ए मा चाहिँ
जापानिज।
दाइले नामै भन्दैन लजाएर फेरि।
ब्रान्ड गोगोइची होराई। त्यो अब हामीले खाने चाहिँ कता हो?
अघि हाम्रो बस्ने ठाउँ कतातिर हो?
उता हो नि त हाम्रो बस्ने ठाउँ त।
ल साडु
हामीसँग चाहिँ छ ग्योजा। यो चाहिँ ठ्याक्कै अब नेपालको मोमो भनौँ न।
त्यो हाँसी लाउनु
सुरुमा चाहिँ अब हामी यो ट्राई गर्छौँ अनि यसको चाहिँ हामीसँग ससहरू पनि छ। अनि हेर्नु त ग्योजा एकदमै फेमस हो।
साडु, ल हालौँ
यो नहालौँ साडु यार, दाइलाई मनपर्छ।
नहाल्ने, यति खाने, एउटा साइडमा हालौँ न, यता मात्र एउटा साइडमा नहालौँ, यतिको मात्र हालौँ अहिले, अलिकति धेरै नहालौँ। हाँसी चलाउनु आउँदैन, गाह्रो चाहिँ त्यहाँ छ कि फेरि। हाँसी चलाउनु राम्रो आउँदैन, गाह्रो चाहिँ त्यहाँ छ कि फेरि, छुटिँदैन नि त फेरि। यो आउँदैन र दाइ।
आम्मो
ओइसी छ र दाइलाई टेस्ट कस्तो लाग्छ भन्नु यो
मिठो छ, बवाल छ।
यो नहालेको वाला हो दाइ यताको फेरि। पाउँछ हजुरकोमा नि?
ओके,
दाजुभाइ खाना चलिरहेको छ है फेरि।
यहाँ
दाइ हान्नु नि लाउनु दुईजनालाई समातेर। अर्को हाँसी पनि छ त यहाँ मुनि, हान्नु न हान्नु ल।
अलिकति दाँती चाहिँ ओइसी छ।
ओइसी छ, मिठो छ कि। एक प्लेट भनेको होइन, कति धेरै त।
यो ग्योजा सियो
च्याप्पै हो कि पाँचवटा एकैचोटिमा हो कि दाइ, एउटा एउटा होइन कि त्यहाँ, त्यस्तो सर्ट हो कि। अनि यो बुतामानको नि बाहिरको खोस्टा फालेर भित्रको गुदी मात्र हानिदिने हो अनि फेरि त्यस्तो हाम्रो सिस्टम।
ल यार अर्जुन यार, ठुलो भयो यार।
Next level.
ए अस्तिको हो यो, मिठो लाग्छ मलाई त।
अब हामी यो ट्राई गर्छौँ आमाजु दाङ्गो। आमाजु भनेको चाहिँ यो हाम्रो निकुबाट बनेको हुन्छ खास स्पेसली। यो चाहिँ निकु दाङ्गो पनि भन्छ, आमाजु दाङ्गो पनि भन्छ।
दाइ खोल्नु ल, हाँसी म समाउँछु।
अनबक्सिङ हाम्रो दाइबाट हुन्छ।
म चाहिँ अलि फेरि त्यस्तै छु कि खोल्नलाई चाहिँ।
च्याप्दिनु न फटाफटी, केही हुँदैन कि त्यो बाहिरको प्लास्टिक मात्र हो कि। ल दाइ हान्नु न, यो कस्तो हुन्छ
है।
हेर्ने कस्तो टेस्टी टेस्टी होइन, स्वादिष्ट टक्क।
ओ
हेर्दा हेर्दा त्यस्तो खाउँ खाउँ जस्तो त हुँदैन नि। हानौ न हान्नु न।
आम्मो कस्तो लाग्यो?
बबाल मलाई हजुरलाई चखाउनलाई मात्र लिएको यो।
ओइसी मैले अस्ति चाखेको
हान्नु हान्नु न दाइ, हान्नु न, झम्का झम हान्नु न।
मिठो,
छ कि अझै हाँसी नि हान्छ।
पेट चाहिँ टन्नै भइसक्यो।
साडुलाई चाहिँ त्यति मिठो लाग्दैन नि साडु। कस्तो छ साडु? अब यो रियाक्सन त दिनु पऱ्यो त अनि।
भित्रको मासु चाहिँ मिठो छ, तर यो सस चाहिँ एकदमै क्या हुन्छ नि गुलियो क्या।
गुलियो धेरै भयो, हामीलाई चाहिँ ठिक्क भएको छ नि दाइ, ठिकै हो र।
है
मलाई चाहिँ मिठो लाग्छ फेरि है त्यो।
एउटा अझ ट्राई हान्छ।
हान्नु न हान दाइ, हान्नु न झम्का झम। मान्छेले लास्टै लैजान्छ नि त यो फेरि। आमा लाङ्गो त डेन्जर, यो डेन्जर लैजान्छ कि दाइ।
तर मिठो मिठो छ, मलाई चाहिँ अलिकति गुलियो लाग्यो क्या, तर मिठो चाहिँ मिठो छ लास्ट एकदमै।
भयो भयो
यतै हो।
होइन न खानु।
भयो भयो।
हान्नु त अब एउटा हानौँ त।
होइन, अलि तताएको भए अलि डेन्जर अर्कै स्वाद आउँथ्यो होइन। पुग्यो अर्को भयो।
हान ल,
आउनु।
एउटा त हान्नु परेको त।
होइन, ढकन।
दाइ, अब लास्ट एउटा छ क्या।
नै नै पुग्यो।
मैले मात्रै खानु रहेछ त अनि त।
अब हाम्रो स्पेसल भनौँ न, सबभन्दा स्पेसलै भनौँ न यो ठाउँको यो गोगोइचीको स्पेसल। हेर्दाखेरि पनि त्यो अब हाम्रो स्ट्रक्चर त्यो मोमो जस्तै छ,
मिठो छ, ओइसी।
ओइसी छ। ल यो चाहिँ गोगोइचीको फेमसै हो क्या, बुतामान भन्छन् यसलाई।
नहान्ने भयो फेरि अझै त्यो राखेर दादा हान्नु मन लाग्यो भने अलि फेरि अब प्लास्टिकमा नगरे गर।
यो भित्र चाहिँ पक हुन्छ।
तातो हान्नु भने
अनि हेर्दाखेरि अब हाम्रो नेपालको मोमो जस्तै छ होइन त। यो खान मान्छेहरू टोकियोबाट आउँछ क्या, यो मात्रै खान क्या बुतामान। फेरि यो कान्साई एरियामा मात्रै पाउँछ क्या, बाहिरतिर पाउँदैन। बवाल बवाल। यसलाई चाहिँ 10मा 10 दिन्छु होला। त्यो पछाडि छ नि, यो पछाडिको केटी, त्यसले चाहिँ हामीलाई एकदमै हेरिरहेको क्या।
ह्यान्डसम त देख्नै नहुने रहेछ नि।
ह्यान्डसम त देख्ने नहुने, त्यही माथि अब अहिले हामीसँग त माल छ नि त, माल। तर लभली छ यार।
तर मिठो छ यार, खानेकुराहरू चाहिँ सबै मिठो मिठो रहेछ है।
कस्तो हुन्छ फेरि जापानमा सबै खानेकुराहरू हेल्दी मात्रै हुन्छ नि त। ल अब हामीले त खाएर अब यसो निस्किन लाग्छौँ, ओभर भयो यार।
के होला अलि होइन, ट्याक्क हुन्छ नि।
अब नेक्स्ट चाहिँ के हुन्छ अब हेरौँ न, ट्राई गरौँ न के गर्ने भन्ने कुरा हो। हुन त पेट एकदमै फुल भइसक्यो। अनि मौसम फेरि बाहिर अलिकति पानी नै परिरहेको छ क्या नाम्बामा।
मलाई चाहिँ बत्ती देखेर दामी लाग्यो, बत्ती मात्र लाग्यो मलाई, बत्तीकै लागि भने म छिरेरै
बत्तीको ल ल आज चाहिँ बत्तीकै लागि भएन हामी छिर्दिउँ। छाता चाहिँ यहाँ राख्न मिल्छ भित्र, त्यही हो। अनि राम्रै छ ठाउँ। दाइलाई चाहिँ यो बत्तीहरू मन परेको खासमा भन्नुपर्दा
झरेर बसिरहेको
त्यसलाई दिउँ न है। यो चाहिँ स्टाफलाई चाहिँ दिइदिउँ न हामी। सुमासेन।
はい。
誰かがそれチェンジングルームの中に100 円の見つかった。
あ、ありがとうございます。すいません。
すみません。
ありがとうございます。
1078 छ भनौँ न, राम्रै छ।
कस्तो 1078 हो र, म एक मान भन न कस्तो हो र। लौ यार, उसको प्राइसै घटाइदिने यार, यो साडी त खतम भएछ नि मान्छे त।
टक्क यहाँ अब जुत्ता होइन, अब यस्तो हो कि मान्छेहरूले भन्छन् नि त अब एकदमै महँगो पाउँछ, यहाँ सस्तो सस्तो पाउने ठाउँहरू पनि छ। त्यही भएर चाहिँ अब नयाँ मान्छे हुनुहुन्छ भने अब सुरुमै यसो ठुल्ठुलो सोरुम छिर्नुभन्दा अगाडि यसो रिसर्च गरेर हुन्छ कि कसरी हुन्छ, यसो राम्रो राम्रो ठाउँ सस्तो सस्तो ठाउँहरू पनि छ क्या। त्यही भएर चाहिँ यस्तो ठाउँहरू चाहिँ ट्राई गर्नु होला भन्न चाहन्छु म।
अमेरिकन भिलेज, जसलाई जापानिजमा अमेरिका मुरा भनिन्छ। तर के हजुरहरूलाई थाहा छ यसको नाम किन अमेरिकन भिलेज राखिएको हो त? सन् 1970मा यहाँको युथहरूले अमेरिकाबाट आएका vintage cloth, imported jeans, records र सर्फिङ गुड्सहरू आदि बेच्न थाले। बिस्तारै यो एरिया अमेरिकन फेसन र कल्चरको सिम्बल बन्न पुग्यो। त्यसपछि मानिसहरूले यसलाई अमेरिका मुरा अर्थात् अमेरिकन भिलेज भनेर चिनाउन थाले। आज यो ठाउँ ओसाकाको युथ कल्चरको हार्ट भनेर मानिन्छ। यहाँ street fashion, music, art, skate culture, vintage shopping र क्रिएटिभ लाइफस्टाइल एउटै ठाउँमा देख्न सकिन्छ।
यो भित्र यो यहाँ चाहिँ समुराई के हुन्छ न, अब जापानमा पुरानो पुरानो समुराईहरूको सबै लुगाहरू पाउँछ अरे। त्यसो हेर्दा नि कस्तो कस्तो भिन्टेज खालको छ नि यो थार हेर्नु त।
तिनीहरू सबै यहाँ
हाम्रो लोकेसनमा चाहिँ हामी आइसकेका छौँ र अब
म चाहिँ यही हो
ल
अर्जुनले भएको सरप्राइज यही हो आज।
हामी चाहिँ यो ल
अब यहाँभित्र अब हामीले खानतलासी हान्छौँ।
तर यो चाहिँ
गिटारहरू त बब्बाल छ।
तर यहाँ सक्ला र
सक्नु त पर्ने हो, हेरौँ न।
हेरौँ न होइन
ल हामी चाहिँ खासमा आएको चाहिँ गिटार किन्न हो होइन। आज चाहिँ अब हामीले गिटारै किन्ने
हेर न, यो त मेरै हो कि, कस्तो बजाउँथेँ मैले यो पहिला जमानामा के,
है।
है।
सानोमा के 3-4 वर्षको उमेरमा।
हामी त डुल्या डुलै भइयो त यार
त्यो त गयो त यार।
है, त्यस्तो राम्रो खालको भेटाइएन भनौँ न। अब साडीले खै अब कता लाने रे, जाँदैछौँ हामी स्पेसल ठाउँमा। हामी 3-4वटा पसलमा त गएको, हामी त्यो अमेरिका मुरा भन्ने ठाउँमा पनि गएको, अनि उता अर्को ठाउँमा पनि गएको थियौँ हामी।
गएको पुर्यायो,
त्यहाँ कस्तो रहेछ कि फेरि छन त छ, तर अलिकति चाहिँ हुन्छ नि अब त्यो अलिकति महँगै खालको छ भनौँ न। हामीलाई चाहिँ अहिले त्यही अलि सस्तो सस्तो चाहिएको हो क्या।
दाइले अघि नै जुक्ति लाउनु पर्ने थियो कि, मिनामी तात्सुम जाम भाइ भनेको है, अघि नै टक्क लाएर गएर अहिले फर्केर नि हामी आएर नि एक राउन्ड गिटार हानेर पनि हामी ढलिसक्यो हुन्थ्यौँ अहिले।
यो मिदोसुजीको डङ्की भयो, अनि दोतोम्बोरी, यो मिदोसुजी डङ्की, उताको चाहिँ दोतोम्बोरीको डङ्की भयो उता।
यो मिठो सुतीको हो। अँ उताको
कहाँ पुगेर फेरि त
झन्डै गोगोइची पुगेको नि, अँ झन्डै नगएको उसमा पुगेको, गोगोइचीमा पुगेर अलिकति तनाव भयो।
यस्तो कि टक्क नाम्बामा चाहिँ हामीले भेटाउँदै भेटाएनौँ।
के अरे भाइ,
अब चाहिँ अब हामी यहाँ जान लाग्यो लाइन, अनि यहाँबाट उता गएर अब भेटिन्छ भन्ने त अब त्यो 100% स्योर त छैन। अब त्यही नि अब यसो गइदिउँ न त भन्ने कुरा हो, अब हेरौँ न। ल है फाइनली हामी यहाँ आउन त आइपुग्यौँ। अनि यहाँ अवस्था चाहिँ यस्तो छ गिटारको आइटमहरू चाहिँ यति नै हो भनौँ न। यो गिटारहरू भयो। अनि हामीलाई चाहिँ मन परेको गिटार चाहिँ कुन हो त? अनि हामीलाई मन परेको गिटारको चाहिँ यहाँ अब सबै कुराहरू हुँदैछ भनौँ न। हामीलाई मन परेको गिटार चाहिँ यो हो। अर्को यो पनि मन परेको थियो, अलिकति यसको चाहिँ साइज अलिकति ठुलो भयो भनौँ न, मतलब समात्दाखेरि पनि अलिकति ठुल्ठुलो टाइपको क्या हुन्छ नि, कस्तो अर्कै क्या। अनि यो चाहिँ अब अलिकति अब हामीलाई काम लाग्दैन नि त, त्यही भएर चाहिँ अब हामीले मेन कुरामा चाहिँ चुज गरेको चाहिँ गिटार यो हो। यो सेक्सी छ भनौँ न, होइन त?
स्याक्सी एकचोटि बजाएर सुनाइदिनु।
सेक्सी छ, त्यसको चाहिँ अब दामी नै हुन्छ।
यो चाहिँ कुन लिने होला एउटै हो, दुइटै प्राइस कुन लिने?
जुन लिने हुन्छ त्यही कालै लिने।
अनि यहाँ अब केपोहरू लिने कुरा हुँदैछ। आनो आउ सेन वा दोरे देशका के नआउने। हाई ओनाइसिमास।
はい、お願いいたします。ここにお待ちしておりますね。
हाई जाउन सर,
あ、はい。で、これも一回受けてますね。あとで全部、はい。
जाउन सर बोलायो।
मलाई बोलायो।
केही नआउने मान्छे बसिरहेको छ क्या फेरि स्टाफ।
टिभी लगेर जाउँ क्या झगझले मलाई
टिभीको त काम छैन होला दाइ,
वर्ल्ड कप हेर्दै फाइनल म्याच।
एउटा टिभी उठाइदिने हामीले जस्तो पाउँछ। अब यो प्यानासोनिकको टिभी भनौँ न, यो नि अब 4000मै छ। अनि यो कन्डिसन चाहिँ कस्तो छ क्या यार,
मलाई थाहा थियो। ठिक छ कन्डिसन त अहिले त
हुन त त्यस्तो हामीलाई त्यो उस नि हुँदैन।
त्यो त त्यस्तो र हान्दैन। अब यहाँ मध्ये कुन
हेयर ड्रायरदेखि लिएर सबै कुराहरू छ। हुन त अब हामीलाई त खासै अब त्यस्तो जस्तै निकोनको क्यामेरा अब 6000 भयो, अनि यो क्याननको चाहिँ लगभग 40,000 जति भयो। अनि जस्तै यो भयो 30,000को छ।
यो कस्तो देखिँदो रहेछ?
यो पनि राम्रै देखिया छ।
देख्न त भरिया जस्तो देखिँदैन नि।
अनि यो भित्र गिटार छैन है, यो हुन त यो
छैन। यो हो कि
फर्म छ
सेफ्टी हो। अब
विचार, अब दुईजनाको विचारमा हो, म त के भन्ने र।
यो लैजाउँ न दाजुभाइले। अब सुबह कतै जाँदाखेरि पनि बोकेर ट्याक्कै जानलाई यो ठिक हुन्छ, मलाई पनि अब कतै जाँदा बोकेर जाँदा ठिक हुन्छ।
है
छाम्नु
कति
स्ट्यान्डर्ड तर
आम्बो
अलिकति हो कि जस्तै हुन्छ नि त यसले त फेरि गिटार
भन्दाखेरि अमा साला छ यार, हाइतेरू यार, हाइतेरू भन्छ त्यो।
दामी डिजाइन है त।
त्यही त म भनेको कि काममा जाँदा पनि ठ्याक्कै खाजा साजा लिएर जानु पऱ्यो भने टक्क हाल्ने ब्याग किन चाहियो त, कपडा
यहाँ त त्यही हो। अब हाम्रो यो भयो भनौँ न फाइनली, किनेको चाहिँ गिटार चाहिँ यो भयो हाम्रो। अनि एउटा मेन भनौँ न सबभन्दा इम्पोर्टेन्ट नभई नहुने कुरा पनि किनियो।
कुरा चाहिँ
खै लगाउनु त दाइ।
18,550
18,550 सुगो आम डेन्जर सुहाएको छ कपालमा।
है मार्केट।
अँ क्या
1550 होइन त अर्जुन?
18,550।
राम्रो छ।
अनि गिटारको प्राइस चाहिँ अब राम्रै ब्रान्ड हो, अनि यामाहा।
राम्रै हो।
अब गेस गर्नु होला कति पर्यो होला। त्यही हो, अब यसो झिमझिमे पानी पनि परिरहेको छ भनौँ न।
छाता बिर्सेको अवस्था। खै त साढे गीत गाउने गाइदेऊ त एउटा।
झिम झिम सानो
पुरानो ठाउँमा यतिको रमाइलो चाहिँ गर्ने यो ठाउँमा होइन, हामी 2 वर्ष अगाडि चाहिँ डेन्जर रमाइलो गरेको क्या यो ठाउँमा। आम्मामा।
तर अर्जुन पनि राम्रो देखिएछ है।
अनि 1 करोडको गिटार।
नरिवल भने जस्तै हुन्छ क्या हाम्रो।
खै साडी।
ए दाइ, फेस पनि हुनुपर्छ कि त्यही अनुसारको टक्क मिल्नेवाला के।
छ त।
हजुरको ठ्याक्क मिल्छ कि त्यसलाई दाइ।
टणङ टणङ टणङ।
हेर्नु न अब ह्यान्डसमलाई फेरि यो टक्कै हो कि ऊ त फेरि।
त्यो सानो फेसले ठिक।
सानो फिसले त जस्तोले नि म्याच हान्छ।
सुहायो? ल, कस्तो कस्तो सुहायो गाइज?
सर्लक्कै।
परे आम्मा।
परेली भनिदियो साडीले।
ल, 18,800 कति रे?
50।
50। डेन्जर चस्मा किन्यो भनौँ न। सो त्यही हो, अब चाहिँ चल्दैको दादाहरू घरतिर।
यताउति गर्नु पर्यो।